स्तब्ध भएँ म, के बोलौँ। एउटी नाबालिकालाई आफ्नो पिताले काखमा राखेर फोटो खिच्न नपाउने हो र? हिजो यसले बाहुनलाई कुजात भन्यो, मधेसी समुदायलाई कुजात भन्यो, सबै सहेकै हो। के यो नालायक भतुवालाई डामेर छोडेको हो? डामेर छोडेको साँडे हो यो समाज भडुवा। यसलाई हामीले संसद मानिदिनु पर्ने? यो मान्छे अराजक, यो एमानोको दलाल हो क्या, पहिल्यैबाट थाहा थियो मलाई। न त यसलाई सुकुम्बासीको चिन्ता हो, न त त्यहाँका केटाकेटीको चिन्ता, यसलाई त त्यहाँभित्र भएका चर्चको चिन्ता हो। र कुरो खुल्दैछ, पूर्व पर्यटन मन्त्री को को होइन उसँग मिलिरहेछन् नि, त्यतैतिर बस्थे अरे, चलखेल गर्थे अरे भनेर। बिस्तारै बिस्तारै यसको मुकुन्डो उत्रिँदै जानेछ, याद राख्नु होला। जसले आफ्नी छोरीलाई कहिले आफूसँग लिएर हिँडेन, कहिले समाजको अगाडि देखाएन, सुनिन्छ नागरिकता शुद्ध दिएन भनेर, अनि त्यसले अरूका छोरीको यसरी चरित्र हत्या गर्नु, त्यो पनि एउटी नाबालिकाको। के एउटा पिताले शपथ लिँदै गर्दा आफ्नी छोरीलाई काखमा राखेर एउटा फोटो स्मरणको लागि खिच्नै नपाउने हो त? यो समाज भडुवा भतुवाले कहिले पनि छोरी मान्छेलाई सम्मान गरेको मैले देखेको छुइनँ क्या। एउटी पत्रकारलाई धरानमा बोलाएर थर्काउँदाखेरि उसैका अराजक भरौटेहरूले साङ्घातिक आक्रमणको प्रयास सुद्धा गरेका थिए अरे। त्यसै गरी यसले धरानमा कतिवटाको घरबार उजाडेको छ मेयर हुँदाखेरि, हेर्नुहोस् गएर, मेरो निजी सम्पत्ति हो भनेर उहाँ उहाँ रुँदाखेरि तेरो घर पनि भत्काइदिन्छु चुप्लाक भनेर धम्क्याएको छ। उसैले खोला नाला नजिक जो जसले बनाएको छ सबैको भत्काउँछु भनेर धम्क्याएको छ। आज यसले समाजमा यस्तो भाँड्ने अभिव्यक्तिहरू दिएर हिँडिरहेको छ नि, यो समाज भडुवा, यो देश भडुवा, धिक्कार छ तँ जस्तो कुपात्र, तँ जस्तो नालायक यो गौतम बुद्ध जन्मेको शान्ति क्षेत्र शान्ति देशमा तैँले जन्म लिनु, धिक्कार छ क्या तँ जस्ता अराजक भडुवाहरूलाई। श्रम संस्कृति पार्टी भनेको छ, हर्कवाद भनेको छ, संस्कृति भनेको विचार, बोली वचन, शिष्टता हो भनेको छ। तर यसको विचार, बोली वचन, शिष्टता हेर्नुहोस्, यसका अराजक झुन्डहरूको विचार, बोली वचन, शिष्टता हेर्नुहोस्। हिजो मेरो लाइभमा दुईजना चेलीहरू, एकजना लिम्बू समुदायको र एकजना राई समुदायको आउनुभएको थियो। उहाँहरू दुवैले आफ्नो परिवारसहित श्रम संस्कृति पार्टीलाई भोट हालेको थियो अरे। तर लाइभमा आएर के भन्नुभन्दा यो मान्छेलाई भोट हालेर गल्ती गरिएछ, पछुताउँदैछु। यो समाज भाँड्दै हिँड्ने, अराजक गतिविधि गर्ने तथा नाम बोल्ने हामीलाई लाज सरम लाग्न थाल्यो आज भनेपछि त्यस पछाडि धामन सर्प जस्ता यसका अराजक झुन्डहरू त्यहाँ सलबलाउन थाले, तथा नाम वंश गद्दार होइन रा भा भनेर यस्ता यति तुच्छ शब्दहरू गाली गलोज गर्न थाले ती नारीहरू, ती चेलीहरूलाई। यदि तिमीहरूको संस्कृतिको अर्थ विचार, अभिव्यक्ति, शिष्टता हो भने तिमीहरूमा किन छैन? के बोल्ने के नबोल्ने एउटा जिरो थाहा छैन यिनीहरूलाई केही पनि। यो समाज कसरी सुधार्ने, समाजमा एकता कसरी कायम गर्ने छैन। के खोजिरहेको छौ तिमीहरूले, के गर्न खोजिरहेछौ? गाली गलोज, तुच्छता, आमाको, बाउको, बहिनीको होइन छोराछोरीको गाली गलोज दिएको छ, यति नराम्रो घृणित शब्दहरू बोलेको छ। तिमीहरू कुनै हालतमा मानव हुनै सक्दैन। यदि विदेश हुँदी यस्तो घृणित अभिव्यक्ति र हत्कण्डा गर्छ भने नि कानुनले घिसारेर घिच्रो न्याकेर लगेर ठेगान लाउँछ क्या। हर्के जसका आफ्नै बाउआमै युकेमा बसेको छ उनीहरूलाई सोध्नु नि आफूले के गरेको छ भन्ने कुरा। एउटी नाबालिका फोटोलाई राजनीतिको रूपमा प्रयोग गर्नु कतिसम्मको तुच्छता हो। महेश बस्नेतले यस्तो काम गर्थ्यो, आज महेश बस्नेतको सट्टा भर्ना यो हर्के दोग्ला दुवैजनाले एउटै हरकत गरेका छन्। यहाँबाट थाहा हुन्छ यो हर्के के हो भन्ने कुरा। यस्ताले हर्कवाद भन्ने पुस्तक निकालेको अरे। हर्कवाद होइन, तँ एउटा पाद होस् पाद, त्यो पनि गनाउने घिनलाग्दो पाद। पहिला आफूलाई सुधार, आफ्नो आचरण सुधार, आफ्नो बोली वचन सुधार, आफ्नो चरित्र राम्रो बना, के गर्ने के नगर्ने पहिला सोच। लेखेर राख्नुहोस्, यो मान्छेले यो समाज भाँड्न खोज्दैछ, यो समाज यो देशमा गृह युद्ध ल्याउन खोज्दैछ, सबैजना सजग हुनुहोस्, यसको पछि नलाग्नुहोस्, यसले यो देश मास्न खोज्दैछ। याद गर्नुहोला मेरो कुरा। यसको यस्तै यस्तै हरकतको कारणले गर्दा नै यो मान्छेले आफ्नी श्रीमतीले पनि छोडेर गएको हो क्या। बोली यस्तो छ, वचन यस्तो छ होइन, आफ्नी छोरी कहाँ छ अत्तो पत्तो छैन, अर्काका छोरीको चरित्र उदाङ्गो बनाएको छ होइन, ल्याएर फोटो हालिदिएको छ। यसबाट यो देशले के पाउने? यो देश, यो मान्छे जब नेपालको राजनीतिमा आयो नि तबबाट यो समाज दुई चिरामा विभाजित भएको छ क्या आज। यिनीहरूले होइन भोलिका दिनमा नि मलाई आजकल निन्द्रा पनि लाग्दैन क्या, यिनीहरूले भोलिका दिनमा खुलेआम मान्छेलाई नि जे पनि गर्न सक्छन् क्या। म नेपालमा एउटा कालो बादल मडारिएको देखिरहेको छु क्या, सिर्फ यो हर्केको कारणले गर्दा र यसका पछि लागेका केही अराजक झुन्डहरूको कारणले गर्दा। सुध्री नत्र लखेटी लखेटी खेदाउने दिन आउन सक्छ, याद राख। मानिसहरू चुप छन्, तिमीहरूको जे पनि ताण्डव सहिरहेका छन्, यसको मतलब होइन तिमीहरूलाई डामेर छोडेको। जुन दिन समाज सबै मान्छे उठेर तेरो विरुद्धमा आउँछन् नि, त्यो दिन नि तैँले एउटा खुट्टो पैतालो राख्ने ठाउँ पनि नपाउलास्, याद राख्नु यति कुरा। देश र समाज एकता गर्ने र समाजलाई एकबद्ध बनाउने राजनीति गर, सबैलाई सम्मान र आदर गर्न सिक। तेरीमा तुच्छ अराजक कुपात्र।